सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ आजको मुख्यमन्त्री लालबाबु राउतको शहीद प्रतिमा उद्घाटन सम्बन्धी कार्यक्रमबाट। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले शहीदहरूको सपना साकार पार्न प्रदेश सरकार तत्पर रहेको बताएका छन्। महोत्तरीको जलेश्वर स्थित शहीद वाटिकामा मधेस आन्दोलनका शहीदहरूको प्रतिमा अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले शहीदहरूको बलिदानीकै कारण मुलुकमा संघीयता स्थापित भएकोले उनीहरूको सपना साकार पार्न प्रदेश सरकार पछि नपर्ने प्रतिबद्धता जनाएका हुन्। उनले शहीदहरूले देखाएको बाटोमा आफूहरू सदैव हिँडिरहने उल्लेख गरे। जलेश्वर नगरपालिकाका प्रमुख रामशंकर मिश्रको अध्यक्षतामा भएको कार्यक्रममा राजपा अध्यक्ष मण्डलका संयोजक एवं सांसद मोहन ठाकुर, राष्ट्रिय सभा सदस्य वृखेश चन्द्रलाल, राजनीतिक विश्लेषक सिक्के लाल, मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा सहितका वक्ताले सम्बोधन गरेका थिए। तेस्रो मधेस आन्दोलनका क्रममा महोत्तरीमा शहादत प्राप्त गरेका गणेश चौधरी, रोहन चौधरी, वीरेन्द्र बिच्छा, अमित कापर, रामशिला मण्डल, राम विवेक यादवको शालिग निर्माण मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाको आर्थिक सहयोगमा भएको हो। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका अध्यक्ष मोहन ठाकुरले राष्ट्रवाद र सैन्यवाद एकसाथ अघि बढेमा त्यो खतरनाक र गम्भीर हुने बताएका छन्। तेस्रो मधेस आन्दोलनमा मारिएकाहरूको शालिग अनावरण कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले सो कुरा बताएका हुन्। बिहिबार महोत्तरीको जलेश्वरमा नवनिर्मित शालिग वाटिकामा माल्यार्पण गर्ने क्रममा अध्यक्ष ठाकुरले मुलुकमा अहिले राष्ट्रवाद र सैन्यवाद संयुक्त रूपमा अघि बढाइएकोले हिंसात्मक घटना हुनु स्वाभाविक र निश्चित भएको प्रश्न पारे। उनले भने, नेपाल सार्वभौमिकता र स्वतन्त्र मुलुक भए पनि जनता स्वतन्त्र नभएको र एक भाषाको माध्यमबाट औपनिवेशिकता लादिएको मुलुक हो, त्यसैले हिंसा हुनु स्वाभाविक हो। उनले राष्ट्र मजबुत हुनका लागि सीमा सुरक्षा पहिलो प्राथमिकताको मुद्दा हुनुपर्नेमा जोड दिए। उनले सीमा सुरक्षा नै नभएको अवस्थामा जति बेला पनि सत्ता बदलिन सक्ने बताए। उनले भने, यो अवस्थामा कुनै पनि समयमा सत्ता परिवर्तन हुन सक्छ। ठाकुरले मधेसी जनताले स्वतन्त्रताको आभास नपाउने र जनचेतनाको अभाव मधेसमा रहिरहेमा कहिल्यै पनि मुलुकलाई साथ दिन नसक्ने बताए। अध्यक्ष ठाकुरले भने, राणा तथा पञ्चायतकालमा, शाहीकालमा पनि देशमा स्वतन्त्रताको आन्दोलन भएको, तर देश स्वतन्त्र भइसक्दा पनि जनता स्वतन्त्र हुन सकेन। मुलुक स्वतन्त्र रहे मात्र यहाँका जनतामाथि विभेद र भेदभाव छ। यहाँको प्रहरी प्रशासन र कर्मचारीलाई केन्द्र सरकारकै शासन शैलीमा चलेको छ, स्वतन्त्र भएको छैन, ठाकुरले भने। प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ सङ्केत गर्दै अध्यक्ष ठाकुरले विदेशी राजदूतहरूले मधेसको समस्याबारे कुराकानी गर्दा प्रधानमन्त्रीले मधेसीहरूको यो देशका नागरिक नै नरहेको जस्तो आरोप लगाउनु दुःखदको विषय भएको बताए। धनुषामा मुद्दाका साक्षीको बकपत्रको एक दिन अघि हत्या भएको छ। जिल्लाको विदेह नगरपालिका 5 मुडिवा निवासी 68 वर्षीय मनै ठाकुरको बिहिबार बिहान गाउँकै सामूहिक विद्यालय पछाडि खाल्टोमा फेला परेको हो। बुधबार साँझदेखि नै ठाकुर घरबाट बेपत्ता भएका थिए। शवको प्रकृति हेर्दा आँखा र कञ्चटमा धारिलो हतियार प्रयोग भएको देखिन्छ। त्यसैगरी शरीरका विभिन्न भागमा घाउखत देखिएको धनुषाका प्रहरी उपरीक्षक गोविन्द थपलियाले जानकारी दिए। तर ठाकुरकै हत्या भएको हो वा होइन भन्ने विषयमा अनुसन्धान भइरहेको शव परीक्षणका लागि जनकपुर अञ्चल अस्पतालमा राखिएको थपलियाले बताए। जिल्ला अदालत धनुषामा शुक्रबारकै एक महिलाको एक वर्षअघि भएको हत्या घटनामा सरकारी पक्षबाट साक्षी रहेको ठाकुर अदालतमा बकपत्रका लागि उपस्थित हुनुभन्दा एक दिन अघि नै हत्या हुनु साक्षीको सुरक्षा खतरा बढेको छ। 2074 असोज 10 गते स्थानीय मोहिनी देवी मण्डलको हत्या उनकै जेठान र देउरानीले मिलेर गरेको आरोपमा श्रीमान लक्ष्मी मण्डलको हत्या मुद्दा दर्ता गराएका थिए। सोही घटनाको साक्षीमध्ये ठाकुर पनि एक थिए। ठाकुरको परिवारका सदस्यलाई साक्षीको रूपमा बकपत्र दिन नजान भन्दै प्रतिवादीको तर्फबाट पटक पटक धम्की समेत आउने गरेको गुनासो आएको वाडा अध्यक्ष विजय कुमार यादवले सुनाए। उनले भने, मृतक ठाकुरकी श्रीमती 3 दिन अगाडि पनि आफ्नो घरमा आएर केही व्यक्तिले अदालतमा बकपत्र गर्न जान नजान धम्की दिएको जानकारी गराएकी थिइन्।
तर ती धम्कीकै हत्यामा परिणत हुने अनुमान कसैले गरेको थिएन। यता शुक्रबार जिल्ला अदालतमा साक्षी उपस्थितका लागि हाजिर भएका प्रतिवादी तेत्री देवी मण्डल, इन्द्रा देवी मण्डल, मन्तोरिया देवी मण्डल र रामकुमार मण्डलले घटनामा आफूहरूको संलग्नता नभए पनि फसाउने काम भएको बताए। रौतहटको चन्द्रपुरमा फोहोरको दुर्गन्धले नगरवासी पीडित मात्र नभएर रोगको संक्रमणको त्रासमा छन्। चन्द्रपुर नगरपालिका 4 वाडा नम्बर 4 को मुख्य चोकमा फोहोरै फोहोर छ। चन्द्रपुर नगरपालिकाको मुख्य चोक बजारमा सरसफाई हुन सकेको छैन। मुख्य चोक सबैतिर फोहोरै फोहोर र चौपाया आतंक देखिएको छ। केही होटलले आफ्नो होटलको पानी बिहान पख मोटरको सहायताले मुख्य सडकमा फाल्ने गरेको कारणले पनि मुख छोपेर हिँड्नुपर्ने बाध्यता रहेको चन्द्रपुर 4 का स्थानीय बासिन्दा प्रहलाद गौतमले बताउनुभयो। नगरका मेयर रामचन्द्र चौधरीले चाडपर्वले पहिले भन्दा अहिले फोहोर उत्पादन बढी भएकोले समस्या भएको बताउनुभयो। राज्य विप्लवको मुद्दामा रौतहटबाट पक्राउ परेका डाक्टर सीके राउतलाई बिहिबार सर्वोच्च अदालतमा उपस्थिति गराइएको छ। बन्दी प्रत्यक्षीकरण रिट दायर भएपछि सर्वोच्च अदालतले 5 दिनभित्र अदालतमा उपस्थिति गराउन आदेश दिएको थियो। बिहिबार उक्त मुद्दामा बहस भए पनि फैसला शुक्रबार मात्र आउने बताइएको छ। अलग मधेसको वकालत गर्दै आएका राउतलाई प्रहरीले असोज 21 गते रौतहटबाट पक्राउ गरेको थियो। विखण्डनकारी गतिविधि गरिरहेको आरोपमा राउत पक्राउ पर्नु भएको हो। राउतलाई अदालतमा प्रस्तुत गराउन मागसहितको बन्दी प्रत्यक्षीकरण रिट दायर भएपछि प्रहरीले सर्वोच्चमा उपस्थित गराएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामला सल्लाहकार डाक्टर राजन भट्टराईले नेपाल भारत प्रबुद्ध व्यक्ति समूहले तयार पारेको संयुक्त प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई छिट्टै बुझाउने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले यस विषयमा दुवैतर्फका सदस्यहरूबीच कुराकानी भइरहेको भन्दै भारतीय प्रधानमन्त्री मोदीले छिट्टै प्रतिवेदन बुझ्ने बताउनु भएको हो। डाक्टर भट्टराईले इपिजीले नेपाल भारत द्विपक्षीय सम्बन्धका सन्धि सम्झौता र सबै पक्षको बारेमा पुनरावलोकन गरेको दावी गर्नुभयो। भट्टराईले इपिजी रिपोर्ट अत्यन्तै राम्रो बनेको र दुवै देशको हितमा रहेको पनि जिकिर गर्नुभयो। त्यस्तै उहाँले छिमेकी मुलुकसँगको सम्बन्धलाई बढावा दिँदै नेपालको हितमा काम गर्ने अवसर अहिले आएको बताउनुभयो। नेपालमा भएको राजनीतिक स्थिरतालाई अन्तर्राष्ट्रिय जगतले सकारात्मक रूपमा लिएको उहाँको भनाइ छ। उहाँले नेपालमा भएको कूटनीतिक नियोगका प्रमुखसँगको निरन्तर छलफल भइरहेको भन्दै द्वन्द्वग्रस्त देशहरूले पनि सकारात्मक कुरा सिक्न सक्नेछन् भनेर उनीहरूले टिप्पणी गर्ने गरेको सुनाउनुभयो।
यहाँ भयो भने अन्तिम बैठक अर्को मुलुकमा हुने गर्थ्यो। हाम्रो चाहिँ संयोगले दुईटै बैठक अन्तिम पहिलो पनि अन्तिम पनि यो भयो। त्यसो हुँदा हामीले एउटा समझदारी के गर्यौँ भन्दाखेरि रिपोर्ट चाहिँ पहिला भारतीय प्रधानमन्त्रीलाई बुझाउनु। यसको अर्को पनि एउटा कारण थियो कि अब नेपाल भारत सम्बन्धका बारेमा र यो समग्र विषयहरूलाई पुनरावलोकन गर्ने, अध्ययन गरेर पुनरावलोकन गरेर निष्कर्षमा पुर्याउने काममा हाम्रा लागि जति यो मतलब चाहिँ महत्त्वपूर्ण छ, अब भारतका लागि त्यही तहको महत्त्व नहुन सक्छ। हाम्रा लागि चाहिँ भारतसितको सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण, चाहे त्यो लगानीका हिसाबले होस्, चाहे त्यो द्विपक्षीय व्यापारका हिसाबले होस्, चाहे ऐतिहासिकता, शिक्षा, स्वास्थ्य सबै हिसाबले हाम्रो भारतसित बढी छ। त्यो बढी भएका कारणले पनि हाम्रा लागि बढी महत्त्व भएको हुनाले त्यो दुईटै प्रधानमन्त्री रिपोर्ट बुझाइसकेपछि पत्रकार सम्मेलन पनि गर्नुपर्छ। त्यो रिपोर्टलाई चाहिँ का विषयहरूमाथि त्यसो हुँदा नेपालमा पत्रकार सम्मेलन गर्दा चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो तपाईँ पत्रकार साथीहरूको जिज्ञासालाई पनि ध्यानमा राखेर हामीले त्यो नेपालमा गर्ने पहिलो प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुझाएर अनि नेपालको प्रधानमन्त्रीलाई बुझाउने र यहाँ आठैजनाले पत्रकार सम्मेलन गर्ने भन्ने हाम्रो समझदारी थियो। अन्तिम बैठक त्यो हामीले जुलाईमा।
त्यस्तै उहाँले सन् 2019 को सुरुवातसम्ममा प्रधानमन्त्रीको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय भ्रमण हुने जानकारी दिनुभयो। त्यस्तै सन् 2019मा नै चीनबाट नेपालको उच्चस्तरीय भ्रमण हुन सङ्केत गर्नुभयो। सरकारले मन्त्री परिषदको निर्णय बिहिबारदेखि पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्न सुरु गरेको छ। सिंहदरबारमा बिहिबार पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले परिपक्व सूचना जनतामा प्रवाह गराउने उद्देश्यले पत्रकार सम्मेलनबाट मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न थालिएको जानकारी दिनुभयो। सरकारको निर्णय सार्वजनिक गर्न हरेक साता एकपटक पत्रकार सम्मेलन आयोजना गरिने भन्दै उहाँले यसबाट गलत सूचना जान रोकिने दावी गर्नुभयो। सरकारको निर्णय परिपक्व हुन 24 घण्टा लाग्ने भन्दै उहाँले हतारमा गलत समाचार जानुभन्दा ढिलो परिपक्व सूचना जानु राम्रो भनेर यस्तो व्यवस्था गरिएको उल्लेख गर्नुभयो।
प्रवक्ता बास्कोटाले सरकारले सूचना प्रवाहलाई व्यवस्थित गर्न मात्र खोजिएको भन्दै निर्णय लुकाउन लागेको आशंका नगर्न सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो।
आफ्नै मन्त्री परिषदको बैठक कतिखेर बस्छ त्यो कुनै टुङ्गो छैन, जतिखेर पनि आवश्यकता त्यतिखेर बस्ने चलन छ। त्यसो भएपछि कहिले साँझ, कहिले दिउँसो, कहिले राति अबेरसम्म पनि र बैठक कहिले सिंहदरबारमा, कहिले बालुवाटारमा। भूकम्पपछि हामीलाई स्थानहरूको पनि अभाव भएको छ, व्यवहारिक पक्ष त्यही हो। त्यसैले साथीहरू, मिडियाकर्मी साथीहरू जाँदा पनि अब चियाको समेत बन्दोबस्त हुन नसक्ने, अबेर विभिन्न ठाउँमा बस्नुपर्ने र सरकारकै प्रवक्तालाई पनि अब एउटै बैठकमा धेरै निर्णयहरू हुन्छन् र अबेर भइसकेपछि मनस्थिति पनि सबैको त्यस्तो हुन्छ। कतिपय सूचनाहरू नै मिसप्लेस जस्तो, मिसगाइडिङ जस्तो वा
पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले कार्तिक 25 गते भएको मन्त्री परिषदको बैठकको निर्णय पनि सार्वजनिक गर्नुभयो। उहाँका अनुसार मन्त्री परिषदले इजरायलका लागि नेपाली राजदूत निरञ्जन थापालाई फिर्ता बोलाएको छ। रिक्त भएको राजदूत पदमा अञ्जन शाक्यलाई सिफारिस गरिएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री बास्कोटाले जानकारी दिनुभयो। उक्त बैठकबाट नै भारतका लागि नेपाली राजदूतमा नीलाम्बर आचार्य, मलेसियाका लागि राजदूतमा उदयराज पाण्डे, युएईका लागि नेपाली राजदूतमा परराष्ट्रका सहसचिव कृष्ण प्रसाद ढकाललाई सिफारिस गरिएको थियो।
त्यसको पूर्व मन्त्री तथा पूर्व राजदूत श्री नीलाम्बर आचार्य गणतन्त्र भारतका लागि आवासीय तथा अफगानिस्तान र भुटानका लागि गैर आवासीय नेपाली राजदूतमा, पूर्व राजदूत श्री उदयराज पाण्डे मलेसियाका लागि आवासीय तथा इन्डोनेसिया र ब्रुनाई दारुसलामका लागि गैर आवासीय नेपाली राजदूतमा, परराष्ट्र मन्त्रालयका सहसचिव श्री कृष्णप्रसाद ढकाल संयुक्त अरब इमिरेट्सका लागि आवासीय राजदूतमा, त्यसैगरी इजरायलका लागि नेपालका आवासीय राजदूत तथा साइप्रसका लागि गैर आवासीय राजदूत श्री निरञ्जन कुमार थापालाई 3 हप्ताको तयारी म्याद दिई स्वदेश फिर्ता बोलाउने र त्यसरी रिक्त हुने पदमा डाक्टर अन्जान शाक्य काठमाडौँलाई नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरिएको छ। त्यस्तै दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत अमृतबहादुर राईलाई 3 साताको म्याद दिई मन्त्रालयमा फिर्ता बोलाउने निर्णय गरिएको छ। यहाँ
साथै दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत अमृत राईलाई पनि फिर्ता बोलाउने निर्णय भएको छ। मन्त्री परिषद बैठकले तात्कालीन राजा वीरेन्द्र र उनका परिवारको नाममा रहेको करिब 71 रोपनी जग्गा नेपाल ट्रस्ट मातहतमा ल्याइएको छ। साथै सर्लाहीमा नेकपा र काङ्ग्रेस कार्यकर्ताबीच भएको झडपमा मृत्यु भएका रामविलास महतोको परिवारलाई 10 लाख राहत दिने र घाइतेको निशुल्क उपचार गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। बुढा नीलकण्ठ नारायण थान व्यवस्थापन समितिले आर्थिक अनियमितताको आरोप लगाएर सरकारले समिति विघटन गर्न लागेको भन्दै आपत्ति जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले मन्दिरका मठाधीशसँग मन्दिरको नगद तथा जिन्सी सामानको खोजी गर्दा उल्टै आर्थिक अनियमितताको आरोप लगाएर समिति विघटन गर्न लागेको भन्दै सरकारलाई तात्काल यस विषयमा अनुसन्धान गर्न माग गरेको हो। समितिका अध्यक्ष सकुल शाह ठकुरीले आफूलाई भूमि व्यवस्था तथा गुठी संस्थानले 5 वर्षका लागि नियुक्ति पत्र दिएको भन्दै मठाधीशसँग नगद तथा जिन्सी सामानको बारेमा सोधी खोजी गर्दा उल्टै आर्थिक चलखेलको आरोप लगाए उम्किन खोजेको आरोप लगाउनुभयो। उहाँले आफ्नो कार्यकालमा मन्दिरको हितको बारेमा काम भएको दावी गर्नुभयो। उहाँले बुढा नीलकण्ठ नारायण स्थानको मन्दिरको समितिमा राजनीतिक आस्थाका आधारमा नभई कार्य सम्पादन र अनुभवका आधारमा पदाधिकारी नियुक्ति गर्नुपर्ने बताउनुभयो।
बुढानीलकण्ठमा जुन सनातन धर्म सेवा समाज जिल्ला प्रशासनमा दर्ता भइरहँदाखेरिको स्थितिमा उहाँले चन्दा असुली गरिरहनु भएको थियो। त्यो चन्दा महाराज जुन स्वामी मठाधीश 1008 आफूलाई भन्छ, उहाँको नेतृत्वमा उहाँहरू मिलेर उठाइरहनु भएको थियो। पहिलो मैले जिल्ला प्रशासनलाई कानुन सम्मत र सरकारलाई गुहारेर त्यो टेबल हटाउन सफल भएको छ। र दोस्रो, जुन ठाउँमा गुरुकुल नारायणस्थान समितिले पूजा आजा सबै व्यवस्था गर्नुपर्ने यो गठन आदेशमा छ। त्यो ठाउँमा गुरुकुल थिएन। हिजो 3जना बच्चा 4जना बच्चा पढाएर त्यसको अध्यक्ष म बनेर बुढानीलकण्ठको मठाधीश म संरक्षक बनेर बुढानीलकण्ठमा उठिरहेको रसिदको पैसा त्यो 3जना 4जना बच्चाको नाममा आफूले हजम गरिरहेको थियो।
यसअघि बुढा नीलकण्ठ नारायण थान व्यवस्थापन समितिले गरेको काम कारबाही गुठीको अनुकूल नभएको र जनगुनासो बढेको भन्दै समिति विघटन गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गुठी संस्थानलाई पत्र काटिसकेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले आफै संविधानमाथि प्रश्न उठाउने काम गरिरहेको टिप्पणी गर्नुभएको छ। नेपाल प्रेस युनियन राष्ट्रिय समाचार समिति प्रतिष्ठान शाखाले तेस्रो अधिवेशनको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री परिषदको निर्णय सार्वजनिक नगर्ने सरकारको पछिल्लो निर्णय पनि संविधानमाथि प्रश्न उठाउने गरी आएको उल्लेख गर्दै आपत्ति समेत जनाउनुभयो। उहाँले संविधान कार्यान्वयनको लागि नागरिकको विश्वास आर्जन गर्नुपर्ने बेला प्रधानमन्त्री ओलीका गतिविधि त्यस विपरीत भएको दावी गर्नुभयो।
किनकि संविधान यो
संविधानको मूल्य मर्म अनुसार गतिविधि नगरेकै कारण अहिले संविधान विरोधीहरूले खेल्ने ठाउँ पाएको नेता थापाको भनाइ छ।
किनकि संविधान यो कार्यान्वयनको सफलतासँग हामी झन् बराबर, हामी अझ बराबर होइन, कतिपय सन्दर्भमा अझ बढी जोडिएका छौँ। त्यसरी यो बेलामा प्रश्नहरू उठाएर मात्र हुने, कतिपय सन्दर्भमा सरकारसँग मिलेर काम गर्नुपर्नेछ, कतिपय सन्दर्भमा बाध्य बनाउनु पर्नेछ। हाम्रो यस्तो फ्रजाइल डेमोक्रेसी छ, हामीले श्रीलङ्का हेर्नु त श्रीलङ्का कत्रो ठुलो उदाहरण। हामी यो चुनावको मुद्दा बनाएर तँ चाहिँ भारत परस्त, तँ चीन परस्त, तैँले यताबाट तैँले उताबाट भन्दा भन्दै चिप्लेर श्रीलङ्का अहिले चाहिँ भारत र चीन राम्रोसँग चाहिँ भित्र खेल्ने वातावरण बनाउन दिँदै गर्दा यो पार्टी त्यो पार्टी भन्दा भन्दै भन्दा भन्दै श्रीलङ्का जस्तो देश जसले द्वन्द्वका बिचमा पनि आफ्नो इकोनोमीलाई त्यस्तो बनाएर लिएर आयो, आज त्यो अवस्थामा छ। हामी बाहिरबाट भुटान एउटा देख्छौँ, भुटानको आफ्नै दुःख छ। भर्खर हामीले मालदिप्सको अवस्था हेऱ्यौँ, हाम्रो आफ्नै यहीँभित्रको यो जियो पोलिटिकल कुरा हामीले हेऱ्यौँ भनेदेखि पनि यस्तो अवस्था छ।
विक्रम भएको युनियनको राससमा भने तेस्रो अधिवेशन गरिएको शाखाको कोषाध्यक्ष पवित्रा बुरागाईले जानकारी दिनुभयो।
किनकि संविधान यो कार्यान्वयनको सफलता।
सहकारी तथ्याङ्क व्यवस्थित गर्न सहकारी तथा गरिबी निवारण सम्बन्धी सूचना प्रणालीलाई प्रभावकारी रूपमा अघि बढाउनेमा सरोकारवाला निकायले जोड दिएका छन्। नेपाल सहकारी पत्रकार समाजले बिहिबार काठमाडौँमा आयोजना गरेको कोपोमिस कार्यान्वयनको अवस्था र यसको चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले कोपोमिसलाई प्रभावकारी बनाउँदै सहकारीको सेवालाई अघि बढाउनु पर्ने बताएका हुन्। त्यस्तै उनीहरूले सबै स्थानीय तहमा पनि कोपोमिसको प्रयोगलाई कार्यान्वयन ल्याउनु पर्ने धारणा राखेका छन्। कोपोमिस कार्यान्वयनका लागि पहिलो चरणमा सहकारी विभागले 7वटा प्रदेश सरकार, 6वटा नगरपालिका, 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा कोपोमिस पहुँच दिएको छ।
3 देखि 4वटा ट्रेनिङ भइरहन्छ महिनामा। त्यो ट्रेनिङमा एउटा विषय चाहिँ कोपोमिसको हामी राख्छौँ र अहिले उहाँले जुन प्रस्तुत गरेको छ यो हामीसँग छ, त्यही नै हामी प्रस्तुत गर्छौँ। यसले ओरिएन्टेसन चाहिँ हुन्छ, तर प्राविधिक रूपले चाहिँ यो डाटाहरू इन्ट्री गर्ने कुरादेखि लिएर यसलाई चाहिँ पठाउने कुराहरूमा चाहिँ प्राविधिक कुराहरू चाहिँ चाहिन्छ। त्यसको लागि केही टटहरू हामीले दिएर चाहिँ उनीहरू मार्फत चाहिँ हामीले गराउने चाहिँ हामीले लक्ष्य राखेका छौँ। त्यसो भए नेसकुलको अध्यक्षज्यूको कुरा सुने, अब यो अहिले हुनुहुन्न, वास्तवमा उहाँ हुँदै मैले चाहिँ दुई
कोपोमिसको परिचय, यसको प्रयोग विधि, वित्तीय वितरण सङ्कलन, वितरण दाखिला तथा पुराना अभिलेख हेर्ने तरिका सिकाउने सम्बन्धित क्षेत्रका कर्मचारीलाई तालिम दिइसकेको विभागले जनाएको छ। तर उनीहरूले हालसम्म तथ्याङ्क राख्ने सुरु गर्न सकेको छैन। सहकारी विभागका अनुसार 34,512 सहकारी मध्ये 27,000 सहकारी कोपोमिसको प्रणाली आइसकेका छन्। नेपाल वायु सेवा निगमले संस्था उच्च जोखिममा रहेको भन्दै आर्थिक सहायता प्रदान गर्न सरकारसँग आग्रह गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी श्वेतपत्र जारी गर्दै निगमले संस्थाको आर्थिक दायित्व कम गर्नका लागि आर्थिक सहायता प्रदान गर्न आग्रह गरेको हो। पत्रकार सम्मेलनमा निगमका अध्यक्ष मदन खरेलले निगमको कर्जा अत्याधिक रहेको र ब्याज पनि धेरै भुक्तान गर्नुपर्ने भएकोले सरकारले तात्काल आर्थिक सहायता दिए निगमको जोखिम कम गर्नुपर्ने बताउनुभयो। आर्थिक दायित्व कम गर्नका लागि सरकारले एकमुष्ट 20 अर्बभन्दा पनि योजना बनाएर सहयोग गर्न पनि उहाँले बताउनुभयो। व्यवसाय सञ्चालनका लागि पुँजी बढाउनका लागि पनि आर्थिक सहायता हुनुपर्ने उहाँको भनाइ छ। श्वेतपत्रमा वायु सेवा निगमको जहाजको तिर्नुपर्ने कर्जा 32.87 अर्ब रहेको छ। पत्रकार सम्मेलनमा अध्यक्ष खरेलले विमान बिग्रिनु स्वाभाविक भएको भन्दै समयमै नै मर्मत गर्नु महत्त्वपूर्ण कुरा भएको धारणा राख्नुभयो। त्यस्तै उहाँले निगमको A320 जहाजको जापान, रियाद र कोरियामा उडान सञ्चालन गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको जानकारी पनि दिनुभयो।
सबैभन्दा ठुलो इन्डिकेटर के हो भने संस्थाको अवस्थाको बारेमा बुझ्नको लागि त्यो भनेको आर्थिक अवस्था नै हो। पहिले आर्थिक अवस्था एकदमै राम्रो छ भन्ने बित्तिकै अब सबै कुरो राम्रो छ भनेर बुझाइहाल्छ त्यसले, होइन? त्यसो भएको हुनाले अब आर्थिक अवस्थातिर हामीले हेर्दाखेरि झट्टै अहिले उहाँले के व्याख्या गरिसक्नु भएको छ भने कि हामीसँग भएको सम्पत्ति जति छ त्यो सम्पत्ति करिबन 50 अरब रुपियाँको हाराहारीमा देखिदिइराखेका छौँ भने हामीले लिएका कर्जाहरू चाहिँ करिबन 40 अरबको हाराहारीमा छ। यो हिसाबले हेर्दाखेरि संस्थाको अवस्थालाई सामान्य रूपमै मान्नुपर्छ। तर अब यो पिरियडमा अहिले हामीले चाहिँ एउटा ठुलो भेन्चर गरेका छौँ, ठुलो एउटा व्यवसायलाई हामीले आत्मसात गरेका छौँ। हाम्रो योभन्दा अगाडि वाइड बडी एयरक्राफ्ट एयरबस 330 को प्रवेश नेपालमा हुनुभन्दा, नेपाल एयरलाइन्सले ल्याउनुभन्दा पहिला को निगमको अवस्था जुन जुन अवस्था थियो त्योभन्दा 1.5 गुणा बढी अवस्थाको व्यापार अथवा हाम्रो साइज, हाम्रो आकारमा हामीले विस्तार गरेका छौँ। पहिला हामी 12-15 अरबमा थियौँ भने 81 अर्ब हाम्रो चाहिँ 24-25 अरब रुपियाँ हामीले थपेका छौँ। त्यसो हुँदाखेरि यो हाम्रो आफ्नो साइजभन्दा निकै ठुलो व्यवसायलाई हामीले एक्सपान्सन गरेको प्रोजेक्टलाई हामीले ल्याएको अवस्थामा यो चुनौतीपूर्ण हुनु स्वाभाविक।
त्यस्तै आर्थिक वर्ष 2073-74 को तुलनामा आर्थिक वर्ष 74-75 मा बजार हिस्सा 1.8% घटेको निगमले जानकारी दिएको छ। निगमको आन्तरिकतर्फ मात्रै बजार हिस्सा 1.3% घटेको भन्दै श्वेतपत्रमा नयाँ बजार व्यवस्थापन रणनीति बनाई बजार हिस्सा बढाउनु पर्ने उल्लेख गरेको छ। श्रम अप्रवासन र अनुशासनको महत्त्वपूर्ण क्षेत्रीय संयन्त्रको रूपमा रहेको कोलम्बो प्रोसेसको उच्च अधिकारी स्तरीय बैठक बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। प्रोसेस सदस्य मुलुक उच्च अधिकारी सहभागी बैठकले सुरक्षित अप्रवासनका अवसर चुनौतीका बारेमा गहन छलफल गरी कोलम्बो प्रोसेसको भविष्यलाई ठोस आकार दिई प्रस्ताव गर्नेछ। बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सुरक्षित अप्रवासन सम्बन्धी विद्यमान चुनौती सम्बोधन गर्न आवश्यक रणनीति साझेदार समूह प्रयत्नको सहजीकरण गर्ने सम्बन्धमा बैठकले महत्त्वपूर्ण अवसर प्रदान गर्ने बताउनुभयो। उच्च अधिकारी स्तरीय बैठकमा प्रोसेसका पाँचवटै कार्यसमूहका अध्यक्षले कार्य प्रगति कार्यदिशा प्रस्तुत गर्नेछन्। बैठकमा श्रम अप्रवासन सम्बन्धी काठमाडौँ घोषणापत्रलाई अन्तिम रूप दिनेछ। उक्त घोषणापत्रलाई शुक्रबार बस्ने मन्त्री स्तरीय परामर्श बैठकले अनुमोदन गर्नेछ। बैठकमा कोलम्बो प्रोसेसमा Nepal, Afghanistan, Cambodia, Thailand, Bangladesh, चीन, भारत, इन्डोनेसिया, पाकिस्तान, फिलिपिन्स, श्रीलङ्का र भियतनाम आबद्ध छन्। नगरकोटको पर्यटन व्यवसायीहरूले दोहोरो पर्यटन शुल्क तत्काल खारिज गर्न माग गर्दै बिहिबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नगरकोट आउने पर्यटकहरूलाई आतंकित पार्ने गरी स्थानीय सरकारले दोहोरो पर्यटन शुल्क लिन थालेको भन्दै स्थानीय पर्यटन व्यवसायीहरूले कर खारिज गर्न सरकारसँग माग गर्दै प्रदर्शन गरेका हुन्। स्थानीय निकायले पर्यटकहरूमाथि लुटेरा शैलीमा दोहोरो पर्यटन शुल्क लिएपछि पर्यटन व्यवसाय नै समस्यामा परेकोले समाधानका लागि सरकारलाई दबाब दिन प्रदर्शन गर्नु परेको उनीहरूको भनाइ छ। चाङ्गु नारायण नगरपालिका र मण्डन देउपुर नगरपालिका दुवैले पर्यटकहरूलाई शुल्क लिने थालेपछि त्यहाँ पर्यटकहरू नजाने वातावरण बनेका उनीहरूले जनाएका छन्।
13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको लामो समयसम्म न्याय नपाएको भन्दै धरनामा बसेका निर्मलाका परिवार स्वास्थ्य अवस्था बिग्रिएको छ। घटना भएको 3.5 महिना बितिसक्दा पनि दोषी पत्ता नलागेको भन्दै पीडित परिवारले आइतबारबाटै जिल्ला प्रशासन कार्यालयको गेट अगाडि धरना सुरु गरेका थिए। 5 दिनदेखि निरन्तर रूपमा धरना बसेका कारण पछिल्लो समयमा निर्मलाका आमा बुबाको स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रिँदै गएको छ। चिसोका कारण पीडित परिवारमा रुगाखोकी र ज्वरो आउन जस्ता समस्या देखिएपछि बिहिबार स्वास्थ्यकर्मीको टोलीले स्वास्थ्य परीक्षण गरेका छन्। आफूहरू छोरीको न्यायका लागि धरनामा बसे पनि सरकारी पक्षबाट कुनै वास्ता नभएको निर्मलाकी आमा दुर्गादेवी पन्तले बताउनुभयो। उहाँले धरनाको पाँचौं दिन बित्दा पनि सरकारका पक्षका कुनै पनि अधिकारीले आफूहरूको मागका विषयमा चासो नदिएको गुनासो गर्नुभयो। यता चिसोका कारण निर्मलाका बाबु यज्ञराजको अवस्था निकै कमजोर भएको छ। उक्त रक्तचाप घटेर 76 पुगेको चिकित्सकको भनाइ छ। कमजोरका कारण निर्मलाका बाबु स्वास्थ्य अवस्था एकदमै बिग्रिएको महाकाली अञ्चल अस्पतालका डाक्टर किशोर बोहराले बताउनुभयो। समयमा खानपान हुन नहुँदा अनिद्रोका कारण बाबुको अवस्था निकै कमजोर छ, बोहराले भन्नुभयो। उहाँमा ज्वरो पनि देखिएको छ। चिकित्सकका अनुसार प्रयोगशालाबाट रिपोर्ट आएपछि मात्रै थप उपचारका लागि अन्तरेफर गर्नुपर्ने वा यतै उपचार गर्ने भन्ने यकिन हुनेछ। त्यस्तै निर्मलाको परिवारका स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारी र प्रहरी प्रमुख एसपी कुबेर कठायतले धरनास्थलमा पुगेर स्वास्थ्यकर्मीसँग पीडित परिवारको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभयो। प्रहरीले घुस मागेका घटनाहरू बाहिर नआए पनि होइनन्, तर गाडी चालकले प्रहरीलाई नै घुस दिने अफर गरेको कुरा खासै बाहिर आउँदैन। बुधबार राजधानीमा अत्यन्त त्यस्तै घटना भेटिएको छ। आफ्नै गल्ती ढाकछोप गर्नका लागि प्रहरीलाई 1000 घुस अफर गरेको घटना सार्वजनिक भएको छ। प्रहरीले काठमाडौँको बुद्धनगर स्थित युएन पार्क नजिकबाट बा 2 ख 8129 नम्बरको गाडीमा चालक जित बहादुर तामाङ र सहचालक सुजेन घलेलाई घुसको अफर गरेको भन्दै नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होमेन्द्र बोगटीले चेक जाँचमा रहेका प्रहरीले कागजात माग गर्दा ग्रेभल बोकेका गाडीले 1000 घुस अफर गरेपछि त्यसको चालक र सहचालकलाई गाडीसहित नियन्त्रणमा लिएको जानकारी दिनुभयो। नियन्त्रणमा लिएको उनीहरूलाई महानगरीय प्रहरी वृत्त बानेश्वरमा राखिएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको बोगटीले जानकारी दिनुभयो। नेपालगञ्जमा शङ्कास्पद वस्तु फेला परेको छ। नेपालगञ्ज स्थित पुष्पलाल चोकमा शङ्कास्पद वस्तु फेला परेपछि स्थानीयहरू त्रसित भएका छन्। प्रहरीले बम शङ्कास्पद वस्तु हुन सक्ने आशंका गरेको छ। बिहान 11 बजेतिर स्थानीयहरूले प्लास्टिकमा राखेको शङ्कास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। अहिले उक्त क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रहरीले त्यस क्षेत्रमा पर्चा पम्पलेट समेत बरामद गरेको जनाएको छ। कुन समूहको हो भन्ने खुल्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार उक्त हटाउनका लागि नेपाली सेनाका बम डिस्पोजल टोलीलाई परिचालन गरिएर बम डिस्पोज गरिएको जानकारी दिएको छ। अहिले त्यहाँ केही समयसम्म सवारी साधनहरू समेत रोकिएको थियो। दाङबाट काठमाडौँको लागि छुटेको बस नवलपरासी दुर्घटना भएको छ। राप्ती यातायातको ना 6 ख 620 नम्बरको बस नवलपरासीको पुरानो कावासेती स्थित सडकमै पल्टिँदा 16 जना यात्रुहरू घाइते भएका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर छ। गम्भीर घाइतेलाई भरतपुर अस्पतालमा पठाइएको र अन्यको स्थानीय कालिका मेडिकलमा उपचार भइरहेको पूर्वी नगर नवलपरासीका प्रहरी प्रमुख डीएसपी रमेश थापाले जानकारी दिए। यसअघि दाङबाट काठमाडौँका लागि छुटेको बस नवलपरासीमै दुर्घटना भएको एक साता पुगेको छैन। गत शनिबार उदयपुरको रौतामाई गाउँपालिका 3 लाफा गाउँमा बाख्रा चलाउन गएकी 13 वर्षीय बालिका एन्जिना खड्काको हत्यामा संलग्न भएको दुई अभियुक्तलाई प्रहरीले बिहिबार पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी प्रमुख चन्द्रदेव राईले पत्रकार सम्मेलन गरी उक्त घटनाबारे जानकारी गराएका हुन्। प्रहरीका अनुसार बालिका हत्यामा संलग्न भएको दुई बालक 14 वर्षीय बहादुर राई नाम परिवर्तन र अर्का 17 वर्षीय विपललाई बालिका हत्याको अभियोगमा 4 दिनको अनुसन्धानपछि बिहिबार सार्वजनिक गरिएको हो। प्रहरीका अनुसार गत शनिबार बालिका खड्का एक्लै घर नजिक जंगलमा बाख्रा चराउन गएकी थिइन्। बालिका एक्लै देखेर दुई अभियुक्तले बालिका भएको स्थानमा गएर पक्रेर बलात्कारपछि हत्या गरेको अभियुक्तहरूले स्वीकार गरेको अनुसन्धानले देखाएको छ। बाख्रा चराउन गएकी बालिका राति अबेरसम्म घर नआएपछि अभिभावक सहित छिमेकीले रातभरि खोज्ने क्रममा आइतबार 2 बजे नजिकैकै बारी पाखाको एक रुखको फेदमा शरीरमा लगाएको कपडा च्यातिएको, घाँटीमा नीलडाम र मुखमा कपडा खदेको अवस्थामा बालिका भेटिएको प्रहरीले बताएको छ। घटना अनुसन्धान गर्न प्रहरीले घटनास्थलमा चिकित्सकको टोली, तालिम प्राप्त कुकुर सहितको प्रविधि प्रयोग गरेको थियो भने शव परीक्षणको लागि सुनसरीको बीपी मेमोरियल अस्पताल पठाएको प्रहरीले बताएको छ। अनुसन्धानमा प्रहरीले 6 जना पक्राउ गरे पनि हत्यामा संलग्न 2 जना मात्र भएको पुष्टि भएपछि आज अन्य अभियुक्तहरूलाई सार्वजनिक नगरिएको र अन्य सबैलाई छाडिएको बताइएको छ। अभियुक्तहरू नेपालको कानुनअनुसार बालक नै भएको कारण पहिलो अदालत परामर्शअनुसार सुधार गृहमा पठाउने तयारी भइरहेको र पछि अदालतको दण्ड सजाय बमोजिम कारबाही अघि बढाउने प्रहरीले बताएको छ। मोरङको रङ्गेली नगरपालिका 3 मा सञ्चालित इँटा भट्टा उद्योगमा प्रहरीले लागु औषध गाँजासहित भारतीय नागरिकलाई पक्राउ गरेको छ। रङ्गेली नगरपालिकाका मेयर दिलीप बर्गडियाले सञ्चालन गरेको आनन्द इँटा भट्टा उद्योगबाट प्रहरीले 2.5 किलो गाँजासहित भारतीय नागरिकलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय रङ्गेलीका अनुसार गाँजासहित भारत बङ्गलादेश कुचबिहार घर भएका 30 वर्षीय हेमन्त बर्मन पक्राउ परेका हुन्। उनी आनन्द इँटा भट्टामा मजदुरको रूपमा काम गर्दै आएका थिए। उद्योगमा क्यान्टिन समेत सञ्चालन गरिरहेका बर्मनले भारत र नेपालबाट गाँजा मगाएर भट्टामा कार्यरत मजदुरलाई महँगोमा सप्लाई गर्ने गरेका थिए। प्रहरीका अनुसार बर्मनले प्रति चिलिम 80 रुपियाँको दरले मजदुरलाई बिक्री गर्ने गरेका थिए। सुनसरी मोरङका इँटा भट्टा उद्योगमा काम गर्ने 90% भन्दा बढी भारतीय मजदुरहरू छन्। सिजनमा भारतबाट कामका लागि आएका मजदुरलाई प्रति चिलम 50 भारूमा बिक्री गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। इँटा उद्योगभित्र गाँजाको कारोबार हुने गरेको सूचनाका आधारमा छापा मार्दा झोलामा प्याक गरी लुकाइराखेको लागु औषध 2.5 केजी गाँजा बरामद गरिएको इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक कविन्द्र कुमार कार्कीले बताए। पक्राउ परेका बर्मनलाई जिल्ला अदालत मोरङबाट लागु औषध मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गरिएको बताए। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्निया राज्यको जंगलमा लागेको डढेलोको कारण मृत्यु हुनेको संख्या कम्तीमा 50 पुगेको छ। अझै 100 भन्दा बढी व्यक्ति बेपत्ता रहेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। उद्धारकर्ताले डढेलोबाट प्रभावित उद्धार तथा सहयोगका लागि अथक प्रयास जारी राखे पनि प्रतिकूल मौसमका कारण डढेलो नियन्त्रणमा आउन सकेको छैन। खोजीका क्रममा थप 8 जनाको शव फेला परेपछि मृत्यु हुनेको संख्या 50 पुगेको काउन्टीका प्रहरी अधिकारी कोरी होने आलेले बताउनु भएको छ। यसअघि 42 व्यक्तिको मृत्यु भएको बताइएको थियो। अमेरिकी सञ्चार माध्यमले विभिन्न स्रोत उल्लेख गरी अझै 100 भन्दा बढी व्यक्ति बेपत्ता रहेको जनाएका छन्। बेपत्ता व्यक्तिको खोजी, उद्धार र आगो निभाउने कार्यमा हजारौं अग्नि नियन्त्रकहरू परिचालन गरिएको र उनीहरूको आफ्नो ज्यानको बाजी लगाएर उद्धार कार्य जारी राखेको सञ्चार माध्यमहरूले जनाएका छन्। जंगलमा विगत लामो समयदेखि आगो लागिरहेको बताइएको छ। समय समयमा सरकारले आगो निभाएको बताए पनि पूर्ण रूपमा जंगलको डढेलो नियन्त्रणमा आउन सकेको छैन। डढेलोबाट खास गरी जंगल आसपास बसोबास गर्नेहरू सबैभन्दा बढी प्रभावित छन्। श्रीलङ्कामा चर्कदो दलीय तनावको बीच आज संसद बैठकमा सांसदहरूबीच कुटपिट चलेको छ। सामूहिक रूपमै झगडा हुँदा एक सांसदलाई अस्पताल नै पुर्याउनु परेको छ। कुटपिटबाट संलग्न दिलुप अमुगमना नाम गरेका सांसदलाई अस्पताल भर्ना गरिएको छ। बिहिबार बिहान यहाँ संसद बैठक चलिरहँदा प्रधानमन्त्रीमा नियुक्ति भएका पूर्व राष्ट्रपति महिन्द्रा राजपक्षेका समर्थक सभामुख विरुद्ध उत्तेजित बनेपछि कुटपिट चलेको हो। सेतो र सफा कपडा पहिरनमा बैठकमा उपस्थित भएका थुप्रै सांसदहरू आपसमा मुक्कामुक्की नै गरेका थिए। झगडाबीच एक सांसद त विरोधी सांसदको प्रहारपछि भुइँमै पल्टिएका थिए। केही सांसद धक्काधक्कीको बेला तल लडिरहँदा अन्य केही भने लड्नेमाथि मुक्का हिर्काइरहेको देखियो। राजपक्षे निकट एक सांसद अमुनुगामा जब सभामुखको माइक समात्न खोज्दै थिए त्यसै बेला उनी समातिएका थिए। कुटपिटकै बेला सभामुख राजपक्षे र विक्रमसिंहेले समेत आफ्नो चेम्बर छाडेर झगडालुकै बीचमा थिए। घटनापछि विक्रमसिंहेको पार्टी युनाइटेड नेसनल पार्टीको संसदको हर्षा सिल्भाले यो घटनालाई संसदभित्रको सबैभन्दा लज्जास्पद दिन भनी टिप्पणी गरेका छन्। खेलकुद समाचार। सन् 2020 को ओलम्पिक छनौटको दोस्रो चरणमा प्रवेश गरेको नेपाली राष्ट्रिय महिला फुटबल टोली बिहिबार स्वदेश फर्केको छ। नेपाली टोलीलाई बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष किमाङ छिरिङ शेर्पा सहितको पदाधिकारी एवं राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त उपाध्यक्ष पीताम्बर तिमसिन्हा लगायतले स्वागत गरेका थिए। म्यानमारमा भएको छनौटमा नेपाल समूह चरणमा अपराजित रहँदै दोस्रो चरणमा ठाउँ बनाएको हो। नेपालले भारत, म्यानमार र बङ्गलादेशसित समान 1-1 गोलको बराबरी खेलेको थियो। पहिलो सहभागितामै नेपाल उत्कृष्ट तेस्रो टोलीका रूपमा दोस्रो चरणमा प्रवेश गर्न सफल भएको थियो।
चाहिँ तिनवटा फ्रेन्डली म्याचेस खेल्यौँ। त्यसले गर्दाखेरि चाहिँ म्यानमारको प्रतियोगितालाई चाहिँ धेरै नै मद्दत पुग्यो जस्तो लाग्छ मलाई। त्यसको लागि म अखिल नेपाल फुटबल सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन यो फ्रेन्डली म्याचेस मिलाइदियो होइन। किनभने मैले त्यहाँनिर चाहिँ हाम्रा कमी कमजोरीहरू केलाएर चाहिँ त्यही अनुसार चाहिँ गेम प्लान गर्न पाएँ। जुन इन्डियासँगको फर्स्ट म्याच थियो हाम्रो, त्यो चाहिँ हामी इन्डियाभन्दा तल चाहिँ गेमले भन्दा पनि माइन्डले मैले देखेँ, त्यही माइन्डलाई मैले धेरै सेट गरेँ। हामी इन्डिया ऊ भयो त्यही अनुसार चाहिँ उनीहरूले खेले। इन्डियासँग हामीले चाहिँ लिडिङ गोल गर्दा गर्दै पनि अपर्च्युनिटी पनि पाएको थियौँ, गेम ड्र भयो। त्यसले गर्दाखेरि केटीहरूको अलिकति मोरल हाई पनि भयो। म्यानमारसँग चाहिँ जुन हामीले चाहिँ म्यानमारको की प्लेयरहरू पत्ता लगाइसकेपछि जुन हाम्रो प्रेसिङ जोन चाहिँ हामीले मिडफिल्ड बनाएर आएका थियौँ, एक दिनको ट्रेनिङले जस केटीहरूले चाहिँ जुन स्ट्राटेजिकल्ली हामीले प्लान गरेको थियो त्यो अनुसार खेल्यो। त्यसमा पनि अब सबै अब भनेअनुसार केटीहरूले खेल्दै।
त्यस्तै कप्तान निरु थापाले उच्च वरीयताको टोलीसित राम्रो खेल्न सकेको भन्दै अब अप्रिलमा हुने दोस्रो चरण र साफ च्याम्पियनसिपको तयारी सँगसँगै गर्ने बताउनुभयो।
44 ऱ्याङ्कमा भएकोले हुँदा पनि हाम्रो जुन 108 ऱ्याङ्कमा थियो त्यसले पनि हामीलाई म्यानमारसँग ड्र गर्नु भनेको हाम्रो सबैभन्दा ठुलो हात छ। त्यही पनि सरको यो हाम्रो जो सरको गर्दाखेरि नै हामी जुन म्यानमारसँग ड्र हुनुको कारण नै हाम्रो जो सरको डिसिजनमा हामी खेलेर नै हामी म्यानमारसँग ड्र हुनु पुगेको। सबैभन्दा डिफेन्स लाइन हाम्रो अलिकता स्ट्रङ भएको कारणले गर्दाखेरि नै हामी जस म्यानमारसँग।
तपाईँको पर्फर्मेन्सबारे भन्नुहोस् न, कमब्याक गर्नुभयो होइन, अनि कमब्याक गरेर क्याप्टेन, त्यसमाथि 2 गोल होइन।
पूर्व विश्व नम्बर 1 टेनिस खेलाडी एग्निस्का वाडवान्स्काले खेल जीवनबाट सन्यासको घोषणा गरेका छन्। पोल्यान्डकी 29 वर्षीय राडवान्स्काले 13 वर्षे क्यारियरमा 20वटा महिला टेनिस प्रतियोगिता उपाधि जितेकी छिन्। सन् 2008 देखि 2016 सम्मको क्यारियरमा विश्व वरीयताको 15औं स्थानभित्र रहन सफल भएकी रावान्स्का हाल 75औं नम्बरमा छिन्। खेलका लागि आफ्नो स्वास्थ्यले साथ नदिएको कारणले सन्यास लिएको उनले बताएकी छिन्। सन् 2012 को विम्बल्डनको फाइनलमा सेरिना विलियम्ससँग पराजित भएकी थिइन्। सिनियर ग्रान्ड स्ल्याम जित्न नसकेकी रावान्स्काले जुनियर ग्रान्डस्तर्फ सन् 2005मा विलियम्स र सन् 2006मा फ्रेन्च ओपनको उपाधि जितेकी छिन्। टाइम्स समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।